अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 1 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू सधैँको राशिफलमा हामी प्रस्तुत गर्ने गरेका छौं। तर आज हामीले विशेष कुराकानीमा सुखमय परिवारका लागि कुन भगवानको पूजा गर्ने अनि वास्तुशास्त्रले कसरी बताएको छ त्यसका लागि केही केही कुराहरू हामी जोड्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 1 गते, इस्वी सन् 2020 जुन महिनाको 1 तारिक पर्दैछ। मिथुन संक्रान्ति, सूर्य ग्रह वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्ने दिन भएका कारणले गर्दा मिथुन संक्रान्ति भनिन्छ यसलाई। आषाढ कृष्ण दशमी तिथि हो। नेपाल सम्मत 1140 तछला गा दशमी यसरी पर्दैछ भने सूर्योदय बिहान 5:07, सूर्यास्त साँझ 7:59 हुँदैछ भने दिनमान 13 घण्टा 53 मिनटको रहनेछ। नक्षत्रमा रेवती नक्षत्र, करणमा वणिजकरण, योगमा सौभाग्य योग हो भने चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मीन नै राशिका जन्मेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा मात्र फरक अवस्था आउँछ, तर नाम मीन राशि नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल असार महिनाको 1 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा हुनुका साथसाथै हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा आद्य दशा पनि अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा सधैँ नै तपाईले घरमा बसी बसी पनि चिना हेर्न सक्ने वा बुझ्न सक्ने, ए के चल्दै रहेछ अहिले भन्न सक्ने स्थिति बनाउन सक्छौं। आज जन्मेको बच्चामा बुध आद्य दशा जन्मन्छन्। बुध आद्य दशा भयो भने बोल्ने, बोलीसँग सम्बन्धित काम गर्न मन पराउने, हरियो परियो उत्पादन अन्न अनाजसँग सम्बन्ध राख्ने, वकालत गर्ने, गायन क्षेत्र वा पढाउने शिक्षा क्षेत्र यी कुरामा अग्रसरता देखाउने बच्चा रहनेछन् आद्य दशामा। सँगसँगै स्थान र समयको अलग अलग अवस्थाले गर्दा अन्तर्दशामा, आद्य दशाको अन्तर्दशामा, सुरुमा आउने दशाको अन्तर्दशामा चाहिँ फरक फरक हुन्छ र तिनको मात्रामा फरक फरक अवस्था आउँछ। कति धेरै मन पराउने र कति कम मन पराउने, त्यसभित्रको लगाव के हुने, पढाउनु चाहिँ पढाउने, बोल्नु चाहिँ बोल्ने, तर इन्टरनेट मार्फत पढाउने कि प्रत्यक्ष गएर पढाउने। शनिको प्रभाव रह्यो भने इन्टरनेट मार्फत पढाउन खोज्छ, अनि अन्य ग्रहको प्रभाव रह्यो भने प्रत्यक्ष पढाउन खोज्छ। सानो आकारमा व्यवसाय गर्ने कि ठूलो आकारमा व्यवसाय गर्ने भन्ने कुराको अवस्था बनाउँछ। सूर्यको प्रभाव रह्यो भने बोल्ने तर सरकारी जागिर खाएर बोल्ने, सरकारमा गएर त्यहाँनिर गएर केही न केही पढाउने वा प्रशिक्षण दिने, यस्तो किसिमको अलग अलग स्वभावहरू त्यहाँ मिश्रित हुन्छन्। यो कुरा रहेको छ। अब आज जन्मेको बच्चामा स्वभाव ती रहन्छन् भने अन्य कुराहरू कस्तो रहन्छ भनेर जस्तो सोमबारको दिनमा जन्मिएको बच्चाको लागि शास्त्रले कसरी बताउँछ भने मतिमान प्रियवाक शान्तो नरेन्द्राश्रय जीविका सम सुख दुःख श्रीमान सोमबारे भवेत् पुमान, यसरी बताउँछ। सोमबार उत्पन्न जातक बुद्धिमान हुन्छ, प्रिय वचन बोल्ने हुन्छ, शान्त हुन्छ, राजाको आश्रयद्वारा जीविका गर्ने हुन्छ वा प्रशासनिक वा राजकाज वा सरकारको आश्रयमा जीविका चलाउने हुन्छ र सँगसँगै सुख दुःखमा समान रहने हुन्छ एवं सम्पत्तिवान हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य पनि कुरा रहन्छन्। आजसँग बार मिल्छ, महिना मिल्छ, दिउँसो राति मिल्छ, राशि मिल्छ भने तपाईको पनि पूर्ण फल हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तुलसी गुरु नामको युट्युब च्यानलमा सबै कुराहरू जानकारीहरू तपाईले बिस्तारै पज गर्दै गर्दै रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ आज जन्मेको बच्चामा। सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर वा कुनै पनि राम्रो दिन पारेर तपाईले भगवानको पूजा गर्न सक्नुहुन्छ। विभिन्न रङका, विभिन्न स्वादका र नवग्रहको पूजा गर्नुभयो भने शरीरमा सधैँ नै राम्रो रहोस् भन्ने कुरा गर्दछ। यसले अङ्ग पूजाले अङ्ग प्रत्यङ्गले राम्रो गर्दछन्, वर्ण पूजाले सबै रङको राम्रो गर्दछन् भन्ने भनाइ छ। यस अर्थमा जन्मोत्सवको दिनमा पार्न सक्नुभयो धेरै राम्रो।
त्यो जन्मोत्सवको दिनमा परेन भने अन्य राम्रो दिन हुन सक्छ, कुनै दिन हेरेर गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौं हामीले। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2077 साल असार महिनाको 1 गतेको राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारलाई प्रभावित तुल्याउन सक्छ। उहाँहरूको विचारले तपाईलाई प्रभावित बनाउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर पनि हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावकवर्ग रुष्ट हुन सक्छन्। जग्गाजमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मनग्य धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनबाट लाभ लिन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अरूबाट तपाईंका कामको उच्च मूल्याङ्कन हुने देखिन्छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम बन्ने वातावरण मिल्ला।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना मित्रहरू र प्रेमी प्रेमिकाको मिलन हुने दिन छ भने समय राम्रो किसिमको छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला। व्यापारमा हानि बेहोर्नु पर्छ र कर्मचारीले अपजस बेहोर्नु पर्छ भनेर बताउँदैछ। यात्रा घातक बन्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग पनि मिल्ला।
मकर राशि,
मकर राशिका लागि समय मनोरञ्जन पूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अड्चन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने किसिमको दिन छ। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बन्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:12 देखि 6:12 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अमृत बेला सँगसँगै पर्छ। अर्को राम्रो समय दिउँसो 12:12 देखि 1:12 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल बिहान 6:55 देखि 8:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ।
यी समयहरू नेपालको आधिकारिक समय हो, तर नेपालको पूर्व भागमा र पश्चिम भागमा अलिकति समय छिटो र ढिलो सुरु हुने र अन्तिम हुने हुन्छ। जस्तो सगरमाथा अञ्चलको सप्तरी जिल्लामा 2 मिनेट छिटो यो समय सुरु हुन्छ भने सेती अञ्चलको कैलाली जिल्लामा 22 मिनेट 3 सेकेन्ड ढिलो सुरु हुने र अन्तिम हुने हुन्छ। यो कुराहरू तपाईले पञ्चाङ्गमा हेर्नुभयो भने सबै जिल्लाको त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईलाई मनोबल बढाउँछ। खीर, दूध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने यात्रामा हुने सुल दोष कम हुन्छ। सुल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनासँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, सोचेको राम्रो काम अवश्य बन्नेछ भन्ने भनाइ हो। यसलाई सुल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपलमा पानी लगाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी तिनलाई खानेकुरा खान दिएर अनि यात्रामा जान सके यात्रामा हुने अपशकुनहरूबाट बच्न सफल हुनुहुनेछ। वा यात्रामा जाँदा जाँदै कुनै चिज देखियो, ओहो आज मैले यस्तो चिज देखेँ, मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्ने मनोभावना उत्पन्न नहोस् भन्नका लागि यो गरिन्छ। ठिक छ, तपाईँ चर्चको परिक्रमा गर्न सक्नुहुन्छ, गुम्बाको परिक्रमा गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। जस मनमा शान्त स्वभाव लिएर मेरो आज काम बन्छ भनेर यात्रामा जानुभयो भने राम्रो बन्छ भन्ने हाम्रो भनाइ हो। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी कामहरूबाट तपाईलाई सफलता मिल्ने छ भन्ने कुराकानी हो। यो कुराकानी रह्यो। अब हामी आजको विशेष कुराकानीमा जोडिँदैछौँ। जस्तो सफल परिवार सुखी परिवारका लागि चाहिने भनेर ज्योतिष शास्त्रले र संसारका विभिन्न विद्वान विदुषीहरूले बताएका कुराहरू छन् नि। रिस, घमण्ड, अर्काको कुरा नसुन्ने, यी कुराकानी रहन्छन् भने यो कुरालाई ज्योतिष शास्त्रले ग्रहसँग जोड्छ। एउटा छ अत्यन्त रिसाहा, अर्को छ एकदम बोलेको बोलै गर्ने मान्छे, पत्र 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 बोलेको बोलै गर्ने मान्छे, झनक्क रिसाउँछ उसले, केही चिज निकाल्छ, अर्को मान्छे बोलेको बोलै गर्छ। अब यस्तो स्थितिलाई ज्योतिष शास्त्रमा गुण मिलानको क्रममा म्याचिङ नमिलेको भन्छ। श्रीमान र श्रीमतीको मिलेन तिनीहरूको कुरा, त्यसो हुँदा बिग्रन्छ भन्छ। अब यो राम्रो बनाउनका लागि गर्नुपर्छ के भन्ने कुरामा विश्वका विभिन्न विद्वानहरूले विभिन्न किसिमका उपायहरू बताउनु भएको छ। यति धेरै उपाय छ अहिले इन्टरनेटमा सर्च गर्ने हो भने स्वस्थ रहनका लागि के गर्नुपर्छ सबै थोक छ, परिवार मिलाउनका लागि के गर्नुपर्छ त्यो सबै थोक छ। लाग्छ कि अहिले त कुनै समस्यै छैन, सबैको उपाय छ जस्तो लाग्छ, सधैँ बाँचिन्छ जस्तो लाग्छ त्यो हेर्ने हो भने। तर त्यसले काम गर्दैन। तर डिभोर्सका केसहरू झन् झन् बढिरहेका छन्, झन् धेरै मान्छेहरूको बिग्रिरहेको छ, आमा बाएकातिर, सन्तानहरूकातिर, होइन, यस्तो कुरा बढाइरहेको छ। यस्तो नहोस् हुनका लागि पूर्वीय दर्शनमा भगवानको कृपा, भगवानको दृष्टि रह्यो भने राम्रो हुन्छ भनेर बताइन्छ। भगवानमा तपाईँ जुन भगवान मान्नुहुन्छ त्यसमा केही फरक छैन। जीसस क्राइस्ट माने पनि भयो, गौतम बुद्ध माने पनि भयो, अल्लाह माने पनि भयो, ठिक छ। तर प्रकृतिमा के कुरा छ भने हामीले कुराकानी बरोबर जोड्छौँ। रातो छ, हरियो छ, पहेँलो छ, निलो छ, सेतो छ, पिरो छ, टर्रो छ, यी सबै कुरा चाहिँदा रहेछन्। एउटै चिजमा किन नहालेको होला? त्यस अर्थमा परापूर्वकालमा हिन्दू सनातन धर्म पद्धति, जीवन पद्धति, वैदिक जीवन पद्धतिले बहुदेवता पूजा गर्न लगायो, धेरै सामग्री चढाउन लगायो, विभिन्न किसिमका भगवानहरूको परिकल्पना गरो कि ताकि समाजमा यी सबै कुरा चाहिन्छन्। एउटा मात्रै अग्नि पनि देवता हुन्, जल पनि देवता हो। हेर्नुहोस् न, आगोको काम पनि यहाँ छ, जलको पनि काम छ। आगो नहुँदा त कुरा बिग्रियो। त्यस अर्थमा भगवान मान्ने क्रममा हिन्दू धर्मावलम्बी यदि हुनुहुन्छ भने सुखाल जीवन अत्यन्त मिलनसार जीवन पद्धति चाहनुहुन्छ भने शिव परिवारको पूजा गर्नुपर्छ। हामी यदि गृहस्थ जीवन बिताउन व्यतीत गर्न चाहन्छौँ भने, किनभने उहाँको चाहिँ सबै सन्तान पनि छन्, छोरा पनि छ, छोरी पनि छ, परिवारमा गाई वस्तु पनि पालेका छन्, गृहस्थ छ नि परिवार। अन्य त्रिदेव मध्येमा भगवानका छैनन्, ब्रह्माजीको सन्तानको न श्रीमतीको लेखाजोखा छैन, विष्णु भगवानको त्यो पनि सन्तान हुनुहुन्न, तर शिव परिवारको छोरा कुमार, छोरा गणेश, काहीँ काहीँ कुनै कुनै ठाउँमा पार्वती मातालाई पनि सन्तानको रूपमा लिइएको छ। गोरु वाहन रहेको छ, मयूर वाहन रहेको छ, अनि मुसा वाहन रहेको छ। यी पनि हाम्रो परिवारमा चाहिन्छन् है भनेर सबै कुराको व्यवस्थित ढङ्गमा बनाएको छ। त्यस अर्थमा हामीले तीजको व्रत, शिवरात्रिको व्रत, सोमबारको व्रत पारिवारिक सुख सुविधा चाहने व्यक्तिका लागि र अरूका लागि पनि कामना गर्नका लागि, श्रीमानको आयु राम्रो होस् भनेर श्रीमतीले लिने अरे, सन्तानको राम्रो होस् भनेर राम्रो गर्नेका लागि यी व्रतहरू लिने अरे भनेपछि यसमा केही केही अर्थ लुकेको छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। जानेसम्म बुझेसम्म हामीले कुराकानीलाई राख्ने प्रयास गर्छौँ। राम्रो परिवार, सुखी परिवार सबैको रहोस्, सबैको कामना रहोस्। हामी आफू हिन्दू धर्मावलम्बी रहेका कारणले गर्दा हिन्दूका कुराहरू केही आए पनि सबै परिवारका लागि, सबैका लागि फेरि पनि जोड्छौँ। अर्काको कुरा पनि सुन्ने वातावरण बनाइदिनु होला, रिसको व्यवस्थापन गर्ने व्यवस्थापन गरिदिनु होला भन्नका लागि विभिन्न किसिमका रङ, विभिन्न किसिमका, ठिक छ, चर्चमा गए भयो, अल्लाहमा गए भयो, बुद्धमा गए भयो, गुम्बामा गए भयो, राम्रो कुरा लिनका लागि कहीँ यहीँ मात्रै जानुपर्छ भन्ने छैन। हामीलाई निमन्त्रणा दिनुभयो भने तपाईँको पार्टी पौवामा आएर बस्छौँ, सँगै खानेछौँ, सँगै भगवानको नाम लिनेछौँ, सँगै अल्लाहको नाम लिनेछौँ, त्यसमा कुनै विभेद छैन। सबैले राम्रो होस् नै भन्न खोज्नु भएको, सबै धर्मले सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् नै भन्न खोज्नु भएको, त्योभन्दा भिन्न हुँदै होइन, मात्रै बाटो अलग हो। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीले यी काम सँगसँगै सामाजिक काममा पनि संलग्न रहेका छौँ। बाटोमा रहने सडक बा आमालाई कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय नहेरिकन हामीले हाम्रो आश्रममा लिएर आएर राख्नेछौँ र त्यहाँ पालन पोषण, औषधि उपचारको व्यवस्था मिलाउनेछौँ। र सँगसँगै अर्को एउटा हाम्रो समाज रहेको छ, उज्जवल नक्षत्र समाज, त्यसमा पनि कुनै पनि जात, जाति, धर्म, लिङ्ग केही विचार नगरिकन हामीले उहाँहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ र जागिरका लागि सिफारिस गर्ने काम गर्छौँ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन, प्रचार प्रचारमा केही गरौँ भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा भाइबर, वाट्सएप, एसएमएस गर्न सक्नुहुन्छ। हामीले तपाईँले टेलिफोन गरेको बेलामा उठाउन भ्याइनौँ भने पनि तपाईँलाई हामी पछिल्लो समयमा रिप्लाई गर्नेछौँ। यो कुराकानी रहेको छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्। नयाँ महिना सुरु भएको छ। नयाँ महिनामा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ होस, नयाँ खोजका साथमा रहोस्, सम्झन योग्य रहोस् 2077 सालको असार महिना। आजको सुरुको दिनमा यो कामना गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।